गयो, मेरो बच्चाले पनि त्यति नै राम्रो गर्ने हो। भोलि मैले नराम्रो कदम चालेपछि मेरो बच्चाले पनि त्यही अनुसारले गर्छ क्या। त्यही भएर म चाहिँ त्यो चिजलाई चाहिँ ध्यान दिन्छु र अब का दिनहरूमा चाहिँ म राम्रो गर्दै जाउँ र मेरो बच्चालाई पनि मैले राम्रोसँग उसको भविष्य देखाउन पाऊँ, उसलाई उसको पढाएर उसलाई लेखाएर ठुलो मान्छे एउटा बनाइदिन पाऊँ होइन। मैले गर्न नसकेको काम उसले गरोस् भोलि पर्सि होइन, किनभने अब हामीले त पढ्नु पाएन होइन, त्यो बेलामा हामीले भने जस्तो खान पाएन, लाउनु पाएन। र म चाहिँ त्यो सोचेर चाहिँ मैले चाहिँ मेरो बच्चालाई चाहिँ त्यो दिन नआओस्, उसले पनि त्यो दिनमा चाहिँ जुन हामीले भोगेको छ त्यो दिन भोग्नु नपरोस् होइन। त्यही भएर उसलाई चाहिँ म सकेसम्म उसलाई खाना लाउन, उसको हरेक इच्छा चाहिँ सकेसम्म म पुरा गर्ने प्रयास गर्छु होइन। नभए चाहिँ अब नसक्ने बेला त अब सकिन्न होइन, तर पनि जे कुरा पनि प्रयास भन्छ नि होइन, गर्न चाह्यो भने चाहिँ पनि हुन्छ। त्यही भएर मैले चाहिँ अब मेरो लागि सहारा खोजौँ भने कस्तो मान्छे भेटिन्छ थाहा हुँदैन होइन। अब मुख अगाडि त राम्रै गर्छ नि त होइन, तर उसको भित्री त मन कस्तो हुन्छ त थाहा हुँदैन। बाहिर त उसले त म नि यस्तै हो, म नि उस्तै हो भन्छ नि, तर अब जब उसलाई गहिराइबाट बुझ्दै गयो भने त्यो मान्छे पनि अलिकति थर्ड क्लास नै निस्किन्छ है, आफूले सोचेको जस्तो चाहिँ हुँदैन क्या।
अनि पैसा हुँदा मात्र सबै आफ्नो, पैसा नहुँदा जुन गाह्रो अवस्थामा चाहिँ पराई हुन्छन् रे पनि भनिन्छ नि, तपाईँले त्यो कुरा भोग्नु भएको?
अँ, भोगेको छु। मेन।